नेपाली जनताको अपेक्षा 5 वर्षमा जाओस्, जानुपर्छ भन्ने नै हो। त्यसमा कुनै फरक मत नै राख्नु भएन। नेपाली जनताले छाती खोलेर उहाँहरूलाई मतदान गर्नुभएको छ। अब त्यसलाई, त्यो विश्वासलाई कायम राख्ने कुरा त पार्टीको जिम्मेवारी हो नि त, पार्टी र नेतृत्वको जिम्मेवारी हो। त्यो जिम्मेवारी उहाँहरूले वहन गर्नुपर्छ। तर नेपालको राजनीतिक संस्कृतिको कुरा गर्ने हो भनेदेखि चाहिँ उहाँहरू एकदमै केयरफुल हुनु भएन भनेदेखि चाहिँ हाम्रा दृष्टान्तहरू कस्ता पनि छन् भने शक्तिशाली सरकारहरू चाहिँ ढलेका छन् होइन। त्यसमा चाहिँ आन्तरिक द्वन्द्वले गर्दाखेरि यी बहुमत प्राप्त दुई तिहाई नजिकका पुर्याएका, दुई तिहाई नजिक पुर्याएका दलहरू पनि।
फर इक्जाम्पल हामीले 2074 सालको निर्वाचनमा तत्कालीन नेकपालाई लिन सकियो र 2015 सालको काङ्ग्रेसलाई पनि लिन सकियो, किनभने दुई तिहाई 74मा पनि दुई तिहाई नै भनेपछि त्यसलाई पनि इक्जाम्पल लिन सक्यो। त्यसबाट उहाँहरूले पाठ सिक्नुपर्छ।
उहाँहरूले जरुर पाठ सिक्नुपर्छ र उहाँहरूले आन्तरिक द्वन्द्व एकदम राम्रोसँग समाधान गर्नुपर्छ। अब ठुलो पार्टीमा मनमुटाव हुनु होइन, फरक दृष्टिकोण हुनुलाई हामीले अब अन्यथा लिनु हुँदैन, तर त्यसलाई चाहिँ कसरी रिजल्भ गर्नुहुन्छ होइन, त्यो कुरामा चाहिँ उहाँहरूले अहिलेदेखि नै ध्यान पुर्याउनुपर्छ। भनेदेखि देशमाथि चाहिँ जनतामाथि ठुलो धोका हुन्छ, किनभनेदेखि यो नर्मल निर्वाचन होइन नि त। यो त अब त्यत्रो युवाहरू मरेका छन् होइन, देशैभरि चाहिँ अब आगजनी भएको छ होइन, अनि मान्छेको अपेक्षा पनि एकदम धेरै ठुलो छ। अब यसलाई त उहाँहरूले दायाँ बायाँ गर्नुभयो भनेदेखि त जनताहरूले त गतिलो रूपमा लिँदैन नि त, उहाँहरूलाई त धेरै अप्ठ्यारो पर्छ।
गतिशील लोकतान्त्रिक पार्टी, हाम्रो प्रतिबद्धता रोजगारी, आत्मनिर्भरता र समान अवसर।